हजुरहरूले केही न केही दिदीबहिनीहरूको लागि पनि अधिकार दिनुहुन्छ भन्ने हामीले पूर्ण मात्रै सुनेका छौँ, कार्यान्वयन गर्नुभएको छैन। तपाईँबाट हामीलाई यो लघुवित्त खारेज गर्नै पर्छ। एउटा व्यक्तिले कमाएर 50 लाख लघुवित्तमा हामी किस्ता हाल्न सक्दैनौँ। हामीले छोटाएको हामीबाट अन्तिम किस्ता छुटेको हिँड्दैन भनेका छैनौँ। तपाईँले किस्ता उठाउन बन्द गर्नुहोस्, हामीले बढी तिरेको किस्ताको हिसाब गर्नुहोस्, अनि बराबर हुन्छ भन्न खोजेको। यो लघुवित्त 1, 2, 3 राष्ट्र ब्याङ्कले खारेज गर्नुपर्छ।
हामीले कुनै पनि न्याय पाएनौँ। हाम्रो काला सूची उत्तिकै छ। हामीले दिएको हाम्रो ब्याजहरू पनि कहिले मिला भने हर्जना अरे के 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 अरे होइन। हामीले यो हामी राज्यबाट हामीले 10% भनेर कानुन आएको छ भने पनि हामीले लघुवित्त संस्थामा हामीले हर्जना सेवा शुल्क झन् यो साना किसान सहकारी संस्था भनेर त हामीहरूकै हाम्रा कतिपय दिदीबहिनीहरूको 12% ब्याज हो भन्छ, तर हामीहरूले महिनामा किस्ता तिरेनौँ भने 18%, 20%, 36, 40% पनि हामीले तिरेर हाम्रो गाउँका दिदीबहिनीहरूको सब जग्गा लिलाम गरेर संस्थाको नाममा राखेको छ।
अब तपाईँ काठमाडौँ आउनुभएको छ, त्यति टाढाबाट, अब बल्खुबाट हिँड्दै आउनुभयो।
हजुर सर,
बालेन सरकारलाई तपाईँको के छ त, राय के छ, के अपेक्षा छ?
बालेन सरकारलाई म के बिन्ती गर्न चाहन्छु भने हामीहरू अन्यायपूर्ण ऋण तिर्दैनौँ होइन। हामीहरूले तिरेको साउ ब्याजको हिसाब किताब होस् होइन। हाम्रो कालो सूचीहरू जुन तिर्दा तिर्दै गरेको लागेका कालो सूचीहरू सब बन्द होस्। जुन हामीहरूले व्यवसायहरू गरिरहेको छौँ, व्यवसाय गरेको मान्छेहरूको पनि ब्याङ्कहरूले हाम्रो कालो सूची राखिदिएको छ। अनि हामीहरूको 1 लाखमा हामीहरूले जमिन 20 लाखको राखेको छ भने त्यो लिलामी गरेर लगिदिएको छ होइन। हामीहरूलाई जानकारी नै हुँदैन। अझ लघुवित्त संस्थाले कस्तो खालको ज्याजती गरेको छ भने हामी त पढे लेखेका छौँ, हामीभन्दा पढ्न नसक्ने दिदीबहिनीहरूलाई त आएर गाउँ गाउँमा आएर यो तिमीहरूको ब्याज लोन मिना गरिदिन्छौँ, यहाँ साइन गर भनेर साइन मात्रै झुक्काएर लगेर सम्म उनीहरूको घर जग्गा लिलाम गरिदिएको, उठीबास गरेको अवस्था छ सर। र बालेन सरकारलाई भन्छु कि छानबिन समिति बनाएर हुन्छ कि के गरेर हुन्छ, यो ब्याङ्कहरूलाई लघुवित्त संस्थाहरूलाई एकदम निगरानीमा राखेर वास्तविक हामीहरूको समस्या समाधान गरिदिनु भन्ने विश्वासका साथ आएको छौँ सर हामी।
हस्, धन्यवाद।
न्याय पाउनुहुन्छ अब यो आन्दोलनले विश्वास?
यो सरकारबाट हामीहरूले होइन 35-40 वर्षदेखि ठगिएका नेपालीहरू अहिले जुन युवाहरू आएको छन्, यो राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ कि भनेर हामीले आशाले भोट पनि हालेको हो र धेरै ठुलो आश बोकेर हामी यत्रो दिदीबहिनीहरू हामी आएको छौँ यहाँनिर सरकार समक्ष हाम्रो माग मुद्दाहरू चाहिँ सुनाउनलाई सर।
यस्तो पीडितहरू कति सङ्ख्यामा हुनुहुन्छ होला नेपालमा?
नेपालमा त भन्नु के घरै प्रत्येक लघुवित्त र ब्याङ्क पीडितहरू छन् सर, घरै प्रत्येक। तर अब कति लाजले निस्किँदैनन् होइन। यहाँ त लाज पनि छ त, इज्जतको डर छ। हामीहरू त लाज लुकाएर छुपाएर पनि अन्य अत्याचार भएर सडकमा निस्केको हामीलाई लाज छैन, हामीलाई न्याय चाहिन्छ।
तपाईँलाई लाग्छ यो बालेन सरकारले गर्छ?
अब यो सरकारले योभन्दा अगाडि पनि मिटर ब्याजका समस्याहरू बाटोमै गएर पैदल मार्च जुन गर्दै गर्दाखेरि आएर समस्या समाधान गरिदिनु भयो। जहाँसम्म लाग्छ हामीहरूलाई यो सरकारले हाम्रो मागहरू पुरा गर्नुहुन्छ। जुन पनि हामीहरूलाई अन्यायपूर्ण तरिकाले कालो सूची हाम्रो घर जग्गाहरू लिलाम भएको छ त्यो फुकुवा गरिदिनुहुन्छ र हामीहरू हुन्छ नि गरिब दुखी जनताहरूलाई एउटा राज्यबाटै कुनै लोनको व्यवस्था गरेर हुन्छ कि फेरि होइन त्यही रिन्यू गरेर कुन तरिकाले हामीहरूलाई आर्थिक व्यवस्था गरिदिनुहुन्छ भनेर हामी ठुलो आशा बोकेर आएको छौँ सरकार।
अन्तिममा हजुरको नाम र परिचय दिनु हामी पछि।
मेरो नाम विमला गजमेर, हाल मोरङ होइन, मोरङबाट आएको म। यो वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको चाहिँ म केन्द्रीय उपाध्यक्ष सर।
नाम राम कुमारी मंडल, घर मनोहरपुर जनकपुर, मनोहरपुर जनकपुर 17 नंबर वार्ड।
तपाईँ खास के को लागि काठमाडौँ आउनुभयो?
काठमाडौँ लेली सर, मतलब हमर सास ससुर घरारी लिजटी बंधक धऽ देलकै आ ओहिपर पैसा ओ उठेने है, तऽ आब महाजन हमरा कही बोलू घरसँ बोलू निकलऽ लागी, घर बोलू खाली करे लागी बोलू, तऽ वही लागी हम अयलियै।
कति लिनु भएको थियो पैसा?
पैसा मतलब विदेश जाय ला लेलकै आ पैसा लेलकै, आब 1 लाख रुपैआ लेलकै। 1 लाखमे 10 धूर 14 धूर लऽ लेने है आ 10 धूर घरारी है, तऽ ओहिपर घर बान्हिके रहै छियै, तऽ ओ घरके ई खाली करे लागी आओर पैसो है लऽ लेने आ घरारियो 14 धूर लऽ लेने। आ हमरा ससुरो मरि गेलै, साउसो मरि गेलै, घरोवला मरि गेलै, अकेले छियै, 4 गो बच्चा है, 3 गो बेटी है आ एगो बेटा है।
ओ महाजन कही हमरा से घरसँ खाली करै ला।
लघु वित्तबाट लिनुभएको थियो 1 लाख लिएको, 14 धुर जग्गा पनि लग्यो,
हँ। हँ, 14 धुर जगह लेलकै, 80,000 रुपैयो लेने है।
पैसा पनि लग्यो।
हँ, आ तैयो नहि जगह फिर्ता करै।
अझै पनि ऋण चुक्ता भएको छ भन्दैन, अझै पनि पैसा माग्छ।
नहि। हँ।
अब चाहिँ सरकारले अब मिना गर्छ भन्ने आशा, अब छुट दिन्छ,
तऽ सरकारसँ उएह पूरा न्याय लिए एलियै से घरसँ निकालने।
न्याय मिल्छ भन्ने।
हँ, घरसँ निकालने केओ नहि सर, हमरा अकेले छी, घरोवला नहि।
बच्चा बच्ची उहीँ छोडेर आउनु।
हँ, छोटे छोटे बच्चा सब।
कतिवटा
एगो 12 सालके, एगो 7 सालके छ।
कि छोरा छोरी?
हँ, छोरी एगो 15 सालके, एगो 7 सालके आ लड़का 12 सालके।
तिनवटा छ।
हँ।
15 सालको छोरी,
हँ, छोरी 15 सालके, एगो 7 सालके आ 12 सालके लड़का छै।
सानो छोरी।
हँ।
अब तपाईँको श्रीमान उहीँ हुनुहुन्छ कि?
नहि, श्रीमान नहि छै सर।
श्रीमान छैन, सासू ससुरा पनि छैन,
नहि छै। केओ नहि, सासो ससुर नहि, केओ नहि।
जग्गा पनि लग्यो।
जगह पर से कहे बोलू हटे लागी हमरा कहू, जगह पर से कही बोलू हटू बोलू, आ एहिपर से हटि के बोलू से हमरा कतहु बोलू अहाँके पान धूर बोलू दै छी बोलू, हमरा घरारी पर से कही हटे लागी, घर कही खाली करे लागी। तऽ चारि गो बच्चा लऽ कऽ कतऽ जेबै हम? ओहि कहलियै बच्चा लऽ कऽ कतऽ जेबै, हटऽ कहू।
यहाँ कतिजना आउनु भएको छ तपाईँ गाउँबाट? तपाईँको कति आएको छ गाउँबाट? कति लोक?
गाँव बारे मतलब गाँवमे से अन्हरपुरके चौके पर घर है, चौके पर घर है, वही से कही हटे लागी।
ल हस् त,
खेते मुद्दा पर चढ़ा दे।
हजुर तपाईँको नाम भनिदिनु त।
सुशील शाह, हमर नाम भेलै शान्ति कुमारी शाह।
कति वर्षको हुनुभयो?
मुद्दा 3 बरस मुद्दा चलैया आ फैसला नहि करे। 6 कट्ठा खेत हवे, घर घरारी रोडमे पड़ि गेल, घरवाला बोक बता हवे। बेटा रहे विदेश जाय लागे, 2.5 लाख रुपैआ लेलकै, वही जाके गरीब कंपनी पकड़ा गेल। महाजनके हम दिए न सकली तऽ हम यही खेत बेच के बैंकमे दऽ के ओकरा दिए लागली। कहलियै 4.5 लाख लाला भए गेलै, हम गरीब छी। आ गरीब कहि के हमरा 7.5 लाखके मुद्दा कऽ देने। आ 7.5 लाखके मुद्दा 3 बरससँ खेत पेशी पर चढ़ा देलकै। आब हमरा ककरो कर्जो ऋण नहि दैए तऽ कहली खेतेमे तोरा रजिस्ट्री कऽ दै छियौ, मुद्दा उठा ले, तऽ ओहो नहि मानै। आब की कहै छी अहाँ सब, लघु वित्त बैंकमे ढुकि गेली, ओकरे मुसरा झाड़ि झाड़िके खैली, घरोवला बोक बता। लघुओ वित्त भरि दिनमे ताला मारे अबियै घर, कथी कहै छी।
लघु वित्तले कति 7 लाखको मुद्दा हालेछ।
हँ, लघु वित्त। हँ, 7 लाखके मुद्दा केने 2.5 लाख लेले छै आ 4.5 लाख दै छै।
तपाईँले लिएको कति?
आ ले छी 2.5 लाख तऽ 4.5 लाख दै छै तऽ नहि मानै छै, नहि लै छै। आ मुद्दा कऽ देने 7.5 लाख।
अनि तपाईँले ऋण लिएको 4 लाख, 2.5 लाख,
हँ, 2.5 लाख। हँ, आ दै छै 4.5 लाख।
4.5 लाख दिइसक्यो।
हँ, नहि लै छै। आ मुद्दा कऽ देने 3 बरिस।
तपाईँले 4.5 लाख दिइसक्नुभयो,
हँ, आ नहि लै छै, नहि लै छै, नहि।
ल्या छैन, नमान्ने। अनि 7.5 लाख लिए भन्छ।
हँ, 7.5 लाख मूर बना लेलकै, एकरा नगरपालिकाके कागज करा लेलै।
नगरपालिका कुन चाहिँ नगरपालिका?
हँ, नगरपालिका से कागज करवा लेलै 7.5 लाखके, 2.5 लाख मूर छी लेलै, हमर बौआ लेले है
ए तपाईँ कति वर्षको हुनुभयो?
मुदा।
तपाईँका कति वर्ष भयो तपाईँको?
हमरा 55-60 भेलै, 60-55।
55 60 वर्ष।
हँ,
ए कति तपाईँको घरमा को को छ? छोरा छोरी?
घर माटीके घर है बौआ, हमरा माटिएके घर है आ रोडमे पड़ि गेल। तब सरकार जखने भगतै तखने भागे पड़तै, रहू ला हमरा कुछो नहि। ओहे 6 कट्ठा खेत रहै बस, आ ओ जकरा नाम से बौक है।
ए ल हुन्छ।
चाहन्छु। र त्यसको सँगसँगै मलाई लाग्छ हामीले जुन प्रकारले विगतका आन्दोलनहरू गऱ्यौँ, जुन प्रकारले विगतका यहाँ विभिन्न खाले आन्दोलन काठमाडौँका गल्ली गल्लीमा पहुँचाइदिएर हामीले आन्दोलन गऱ्यौँ। काठमाडौँका यिनी कुनै गल्ली पनि खाली छैनन्। त्यो यहाँ गौशालाको।
यहाँको सरकारले, त्यो विगतको सरकारले कान फटफटाइन, यहाँका राजनीतिक दलले पनि कसैले कान फटफटाउनु भएन र कानमा तेल हालेर बस्नुभयो सबै। के जनता उहाँहरूको पनि यो जनता हो, उहाँहरूको पनि यो भोटर हो। मलाई लाग्छ यही जनताले भोट हालेर सिंहदरबारभित्र बस्दै हुनुहुन्छ। अहिले सिंहदरबारभित्र घुम्ने कुर्सीमा बस्ने यही जनताले भोट हालेर बनाएको हो। त्यसैले गर्दा यो अहिलेको सरकारले, अहिलेको यो जुझारु सरकारले आन्दोलनबाट एउटा ऐतिहासिक आन्दोलनबाट स्थापना भएको सरकारले यो जनताको माग पुरा गर्नेछ भन्ने म चाहिँ अत्यन्तै विश्वास, आफूलाई पनि विश्वास ठानेको छु र आम पीडितहरूलाई यो विश्वास दिलाउन चाहन्छु। मलाई लाग्छ भर्खरै योभन्दा करिब 2 हप्ता 3 हप्ता पहिला नेपाल सरकारले त्यो मिटर ब्याजको आन्दोलन पनि सम्बोधन गरेको छ। मैले सुनेको छु बाहिरबाट, मैले त्यो मिडियाहरूमा हेरेको छु, बुझेको छु। सायद सकारात्मक ढङ्गले बालेन सरकारले पीडित त्यो मिटर ब्याजी पीडितहरूको मुद्दालाई पनि हल गरेको छ र सम्बोधन गरेको छ। त्यस सम्माननीय माननीय मन्त्रीज्यू सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ गएर बालाको निज घरमा गएर वार्ता गर्नुभएको छ र उहाँले आफ्नो पहलकदमीमा अथवा यो नेपाल सरकारको पहलकदमीमा त्यो मिटर ब्याजको मुद्दालाई अत्यन्तै गम्भीर भएर सम्बोधन गर्नुभएको छ, हल गर्नुभएको छ। यो सरकारलाई धन्यवाद दिन चाहन्छु म, किनभने त्यो पीडितलाई बचाएकोमा, त्यहाँका साहु मार्जनहरूलाई कारवाही गरेर निर्णय गरेकोमा यो सरकारलाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो यो माग पनि, यो पीडितको मागलाई, यो लघुवित्त पीडितको मागलाई पनि यो सरकारले यथाशीघ्र यो पीडितहरूलाई यो घाममा, यो बर्खाको पानीमा, यो बर्खाको घाममा, यो चर्को घाममा दुःख नदिएर छिटोभन्दा छिटो 2-3 दिनभित्रै हल हुने गरी हाम्रो मुद्दा समाधान गर्नेछ भन्ने कुरा विश्वास दिलाउँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय सङ्घर्ष।
हामीले पैतालामा त्यो जमिनलाई अनुन्यास रूपमा बन्द गराउँदै हामी फर्किकन हिरासतमा आइपुगेका छौँ र त्यो कार्यक्रममा उपस्थित हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र हामी निरन्तर रूपमा यो कार्यक्रममा दैनिक रूपमा हामीले काठमाडौँमा अर्थ मन्त्रालयको कामसम्म, तपाईँको नेपाल राष्ट्रको कामसम्म हामीले पुर्याउनु छ। हामीले एक मिनट मौन धारण गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
अनिश्चितकालीन आन्दोलनको रूपमा लिएका छन् र पनि लघुवित्तसँग सम्बन्धित विभिन्न समस्याहरू, ब्याङ्किङ सम्बन्धी लगायतका अन्य विभिन्न जुन पीडा छ, उत्पीडन छ, उत्पीडनलाई नघटाउने हो भने अब आन्दोलन अनिश्चितकालसम्म बसेका छन्। करिब 200-300 जना महिला पुरुषहरू।
धन्यवाद। म आजको यो कोण सभालाई सम्बोधन, सबैजना बस्नु होला। आजको यो कोण सभालाई आफ्नो विचारहरू राखिदिनु हुनको लागि लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनका केन्द्रीय गर्न चाहन्छु।
केन्द्रीय सचिवालयका साथीहरू र त्यस्तै गरी केन्द्रीय र त्यस्तै गरी यहाँ विभिन्न आआफ्नो तह तोखामा हुनुहुने हाम्रो भातृ सङ्गठनका र यो कोण सभामा सहभागी हुनुहुने आदरणीय सम्पूर्ण पीडित दाजुभाइ दिदीबहिनी तथा कोण सभालाई स्थगित गरेर यो शान्ति पाठ्यक्रम लिएर शान्तिपूर्ण ढङ्गले आफ्नो आन्दोलनलाई सुरक्षा प्रदान गर्नुहुने आदरणीय सुरक्षाकर्मी मित्रहरू, अत्यन्तै मिडियाद्वारा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा प्रभाव गर्नुहुने आदरणीय मिडियाका पत्रकार र यहाँ सहभागी सम्पूर्णलाई हाम्रो लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष वित्त विरुद्ध किसान मजदुर आन्दोलन नेपालको तर्फबाट यहाँहरूलाई अभिवादन पेश गर्न चाहन्छु। नमस्ते। र यहाँ मलाई लाग्छ हामी यो अत्यन्त फिल्डमा उपस्थित भएका छौँ। सायद यहाँहरूलाई लाग्न सक्छ हामीले आन्दोलन धेरै पटक गऱ्यौँ, यो 5 वर्ष भयो काठमाडौँमा यो शान्ति पाटिकामा माइतीघर मण्डलामा सिंहदरबार अगाडि आयो। मलाई लाग्छ अब हामीले परिणाम यथाशीघ्र पाउनेवाला छौँ भन्ने कुरा यहाँहरूलाई विश्वास गरे। हामीले यो आन्दोलन भनेको युनिक आन्दोलन, चरणको आन्दोलन हामीले घोषणा गरेका थियौँ। त्यसैले गर्दा आज यो माइतीघर के अरे शान्ति पाटिकाको प्राङ्गणमा आएर हामी यहाँ मुगलिनबाट पैदल यात्रा सुरु आउनु पर्थ्यो। विगतका सरकारहरूले हाम्रो माग सुनाइ गरेन। मलाई लाग्छ डिपुटी गभर्नर राष्ट्र ब्याङ्कको डिपुटी गभर्नर निलम ढुङ्गाना तिमिल्सिनाको अध्यक्षतामा कार्यदल बनाइयो। त्यो कार्यदलले प्रतिवेदन सातवटा प्रदेशमा गएर अध्ययन गर्यो र प्रतिवेदन खडा गर्यो। पीडितको मामला पुरा गर्न भनेका हौँ। त्यसैले अब यो अहिलेको सरकारले, अहिलेको बालेन सरकारले, सम्माननीय प्रधानमन्त्री बालेन सरकारले हाम्रो माग यता शीघ्र पुरा गर्नुहुन्छ भन्ने कुरा म यहाँ यो मञ्चबाट यहाँलाई विश्वस्त दिलाउन चाहन्छु। किनभने गर्दैछौँ हामी कुनै त्यस्तो खाले अगाडि बढाउँदै गर्दा अहिलेको सरकारले हाम्रो आन्दोलनलाई, हाम्रो पीडितहरूका मुद्दालाई यथाशीघ्र सम्बोधन गर्नेछ भन्ने कुरा मैले।
पास गरेर लानेछौँ भनेका छौँ। यो सँगै आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनको लागि लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनका केन्द्रीय सदस्य।
धन्यवाद। हाम्रो यो कार्यक्रम सञ्चालन सुरक्षामा खट्नु भएको उहाँलाई सम्पूर्ण हाम्रो मिडिया कर्मीहरू र आफ्नो आफ्नो जिल्लाबाट आफ्नो आफ्नो समस्यालाई ल्याए प्रतिनिधित्वको सल्लाह अनुसार उपस्थिति हुनुभएको दिदीबहिनी र हाम्रो यस कार्यक्रममा अनुमति दिने हाम्रो यो केन्द्रीय प्रशासन टिमलाई पनि हामी कर्णाली प्रदेशबाट म हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।